यो नेपालमा धर्म परिवर्तनका नाममा अमेरिकी सरकारले गर्दै आएको भनिने झन्डै 10 करोड डलर अहिले अमेरिका र नेपालमा विवादको विषय बनिरहेको छ। खास यो विषय के हो?
यो वास्तवमा 62-63 को जुन तथाकथित त्यो लोकतन्त्र र के के भन्ने आन्दोलन थियो नि, हो त्यो बेला चाहिँ नि राजा हटाउन, नेपालको हिन्दू पहिचान हटाउन है र सङ्घीयता ल्याउन जुन पैसाको खोलो बगाइदिए पश्चिमाहरूले र हाम्रो, म त शब्द प्रयोग गर्छु मुगलाइन साहुले होइन, युरो साहु, डलर साहु र मुगलाइन साहुहरूले त्यो बेला चाहिँ नि यही धर्मनिरपेक्षता ल्याउन भनेर होइन, नास्तिकवाद मात्रै होइन, उनीहरूले धेरै यो इभान्जेलिकल ग्रुपहरूलाई पनि प्रशस्तै पैसा गएको छ जसले धर्म परिवर्तन गर्दै हिँडे होइन। त त्यो बेला चाहिँ यस्ता पैसा थुप्रो आएछन्, यो त सानो टुक्रो मात्रै हो जस्तो लाग्छ मलाई।
भनेको यो नेपालमा धर्म परिवर्तन गराउनको निम्ति पैसा आएकै छ, यो त संविधानको खिलाफमै हो नि, होइन र?
त नै आएको छ नि, हो। तर के गर्ने होइन, जब हाम्रै चाहिँ नि मन्त्री, प्रधानमन्त्री, ठुल्ठुला मान्छेहरू चाहिँ सोल्टी होटलमा गएर होली वाइन खाँदै बस्छन् भने अनि तपाईँले कसलाई गाली गर्ने?
अहिले यो महजोडीको कुरा पनि यसैमा जोडिएर आएको छ नि, नास्तिकता फैलाउनको निम्ति रकम लिएर काम गरेको भन्ने कुरा। तपाईँ पनि पुरानो व्यक्ति हो, यो विषयमा अध्ययन गरेको व्यक्ति हो, कसरी हेर्नु भएको छ?
होइन, महजोडीको र धेरै हाम्रा कलाकारहरूको कस्तो भयो भने मैले देख्दाखेरि यो बहुदल आएपछि र खास गरी लोकतन्त्र चाहिँ त्यसपछि आएपछि धेरै यिनीहरू सामाजिक एक किसिमले अभियन्ता भन्दा होइन व्यापारी हुनु पुगे। उनको जुन पपुल्यारिटी थियो त्यो चाहिँ पैसासित साटे होइन, भन्नुको मतलब विज्ञापनसित इत्यादि है। र त्यो क्रममा यिनको पपुल्यारिटीलाई प्रयोग गरेर यस्तै यो धर्म परिवर्तनका लागिदेखि लिएर आउने पैसाहरूबाट चाहिँ नि हिन्दू धर्मलाई, बुद्ध धर्मलाई यो त एकदम पिछडिएको, यो पुरातनवादी इत्यादि भन्नेमा चाहिँ नि त्यहाँ खर्च गरिएको छ। यो चाहिँ पश्चिमा एजेन्डा अन्तर्गतै हो।
यो पैसा खास कसले दिन्छ, कसलाई दिन्छ? नेपालमा त्यसको पैसा लिएर बाँडफाँड कसले गर्छ?
यो अलि यो कस्तो छ भने यो अलि कम्प्लिकेटेड छ, तर अहिले ट्रम्पलाई धन्यवाद दिनुपर्छ कि यो उदाङ्गो भइरहेछ अहिले है। अमेरिकी सरकारले यस्ता यस्ता संस्थाहरू गठन गरेर रहेछ है, जुन चाहिँ नि त्यसलाई डिप स्टेट पनि भनिन्छ होइन। अब डिप स्टेट भने स्थायी सरकार भन्ने कि त्यहाँभित्रको चाहिँ संरचनागत सरकार एउटा भन्ने होइन, जसले चाहिँ नि जो राष्ट्रपति आए पनि केही फरक नपर्ने, उसको त्यो नीति अगाडि नै बढ्ने चाहिँ एउटा छ है। अब त्यसमा के थियो भनेदेखि दुई तिनवटाको नाम चाहिँ आइसक्यो अहिले क्या। एउटा यो नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी भनेर रेगनको टाइममा बनाएर रहेछ, तर यो बढेको चाहिँ बुसको टाइममा हो होइन। यो चाहिँ विश्वभरि प्रजातन्त्र फैलाउने भनेर है। अब त्यो प्रजातन्त्र फैलाउने नाममा चाहिँ नि कस्तो भनेदेखि उनको मूल्य र मान्यता। अब प्रजातन्त्र त अनेक किसिमको हुन्छ होइन, अब सबै समाजले आफ्नो हिसाबले चाहिँ जनताको मत कसरी लिने भन्ने कुरो त अब हाम्रै पनि, अब म अगेन फेरि फर्केर म दिव्य उपदेशमा जान्छु। अब पृथ्वीनारायण शाहले नै उसले कालु पाण्डेलाई बनाउनु विराज बखैतीलाई बनाउनु खोज्दाखेरि जनताको मत त चाहिँ नि कालु पाण्डेप्रति छ भनेर कालु पाण्डेलाई बनायो होइन। के त्यो डेमोक्रेसी होइन त? त्यो पनि त प्रजातन्त्र हो नि, किन प्रजाको इच्छा अनुसार चाहिँ नि शासकले गर्ने होइन। त यहाँ कस्तो भयो भने यो नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी भयो, त्यहाँ थुप्रो त्यस्ता संस्था छन् होइन, जो चाहिँ सिआइएसित पनि नजिक होइन, र त्यसले काम चाहिँ कस्तो गर्ने भने यस्तै पश्चिमा मूल्य मान्यता अहिले आखिरी चरणमा गएर चाहिँ नि यो वोकिजम होइन, यो चाहिँ यो अल्पसङ्ख्यकदेखि लिएर यो के अरे यता अनेक चाहिँ त्यो बढाउनमा
एलजिबिटिक्यूका कुरा,
प्रशस्तै पैसाहरू खर्च गरेको छ त्यसले यसमा त्यो बेला है। पछि बढ्न थालेको नेसनल एन्डाउमेन्ट अफ डेमोक्रेसी त आइसक्यो त्यहाँ है। त्यस्तै चाहिँ नि युएसएआइडी भित्रबाट पनि त्यस्तै कामहरू थुप्रो भएको छ होइन। त्यसैले गर्दाखेरि यो के भने उनीहरूको मूल्य मान्यतालाई नै प्रजातन्त्र भनेकै उनी जस्तो हुनु, पश्चिमा जस्तो हुनु होइन, वोकिस्ट मात्र होइन पश्चिमा जस्तै।
ओकिस्ट हुनु,
अब चाहिँ नि यो आफ्नो धर्म संस्कृति परम्परा के पनि होइन, त्यो फाल्नुपर्छ, त्यो पुरातनवादी हो, अब चाहिँ नि पश्चिमा जस्तो हुनुपर्छ भन्ने मान्यता ल्याउनलाई गरे।
यो डलर खाएर नास्तिकता फैलाउनको निम्ति सक्रिय हुने, अनि तपाईँ हामीले भने जस्तै धर्म परिवर्तन गराउनको निम्ति सक्रिय हुने, रैथाने जात बाली सभ्यता बोली खानपिन रहनसहन त्यो मौलिकतालाई सकाउने त्यो पासोमा नेपाल फस्न चाहिँ कसरी पुगेछ त?
साधारण चाहिँ यसो हो,
कसैलाई पनि मेरो देश सकाउँ भन्ने त लाग्दैन होला नि, तर यहाँ भयो चाहिँ कसरी त?
खै लाग्छ कि लाग्छ कि क्या जस्तो लाग्न थाल्यो मलाई त। नत्र भने देशको प्रधानमन्त्री, देशका सांसदहरू होइन, त्यो होली वाइन खाँदै जान हिँड्नुहुन्छ
कुनै एउटा व्यक्तिलाई
होइन, पख्नुहोस् न, शपथ राज्यको अङ्ग सम्हाल्ने बेलामा जुन शपथ खाइन्छ त्यहाँ ईश्वरको नाम चाहिँ लिन नहुने होइन, तर होली वाइन चाहिँ चाख्दै हिँड्ने हुने, यो पाखण्ड हो कि होइन? ल मलाई भन्नुहोस् त। हो, यही हो। कहाँ बिग्रियो भनेर तपाईँले जुन सोध्नुहुन्छ, यो हाम्रो नेतृत्व वर्गको निमसरोपनाले बिग्रियो।
तपाईँ एउटा माओवादीबाट जनयुद्ध सुरु गर्दै माओवादी नेता बन्नुभएको, माओवादीमा नअट्नु भएको, अहिले वैज्ञानिक समाजवादको वकालत गर्नुभएको विश्वप्रकाश दुलाल आहुति भन्ने व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ, तर उहाँले नेपालमा क्रिस्चियनिटी भित्राएको त राजाले हो। सेन्ट जेभियर, सेन्ट मेरी जस्ता अङ्ग्रेजी पढ्नको निम्ति त्यस्ता विद्यालय खोल्ने र त्यसको निम्ति क्रिस्चियनिटी प्रचार गर्नको निम्ति मौका दिएको र वैधानिक रूपमा सुरुवात गरिदिएको त राजाले हो, संस्थाले हो, पञ्चायतले हो भनेर भन्नुहुन्छ। यसलाई कसरी हेर्ने?
जी सर, उहाँले त्यस्तो कुरा धेरै भन्नुभएको छ, उहाँसित पूर्ण असहमत होइन, किनभने उहाँको भनाइलाई मैले विकृत वामवाद भन्ने गरेको छु है। किन भन्दाखेरि म नै सेन्ट जेभियर स्कुलमा पढेको हो है, बाइबल पनि पढेँ मैले, म क्रिस्चियन त होइन नि, तर बाइबल पढेर मलाई फाइदा के हो थाहा छ? है, फाइदा के हो भने पश्चिमालाई बुझ्न चाहिँ नि मैले पश्चिमाभन्दा राम्रो पश्चिमालाई म बुझ्छु। किनभने अहिले तपाईँले भारत बुझ्न, नेपाल बुझ्न, भुटान बुझ्न, फर इक्जाम्पल तपाईँले महाभारत पढ्नु भएको छैन, रामायण पढ्नु भएको छैन भने नेपाली भाषा नै तपाईँ हिन्दी भाषा नै प्रयोग गर्न सक्नुहुन्न। अहिले भनौँ कसैले यसो गाली गर्नु भने त म त पुरै हनुमान रहेछ यो फलानाको होइन भन्छ नि, तपाईँलाई हनुमान भने के थाहा छैन भनेदेखि के भने भनेर त तपाईँ के भन्न सक्नुहुन्छ त्यहाँ होइन? भन्नुको मतलब हाम्रो धर्म परम्परागत संस्कृति इत्यादिबाट चाहिँ आउने चाहिँ नि जुन भाषामा प्रयोग हुने चाहिँ नि छन् नि शब्द मूल्य मान्यता, त्यो धेरै जसो धर्मबाट आउने हो। त्यसैले मैले त अब गोदावरी स्कुलमा पढ्यो होइन, अङ्ग्रेजी राम्रो जानियो होइन। अब त्यो कुरो चाहिँ किन हुले राजाहरूले भनेदेखि चाहिँ नि यो त नेपालमा क्रिस्चियनिटी मात्रै होइन, दरबारको अगाडि दुईटा मस्जिद छन्, त्यो खुलेको त जमानाकै हो क्या होइन। त्यो किन भनेदेखि हाम्रो परम्परामा कुनै पनि धर्मलाई चाहिँ बाइपास गरिँदैन। छ त्यहाँ एउटा छन् भनेदेखि चाहिँ गर भने पृथ्वीनारायण शाहले चाहिँ त्यो क्रिस्चियनहरूलाई यहाँबाट निकाल्नु परेको किनभने उनीहरू चाहिँ राज्यमा चाहिँ नि त्यो प्रवेश गर्न खोजे धर्मको थ्रुबाट र हाम्रो परम्परालाई मास्न खोजे भनेर निकालेन हो होइन। तर चल्नु त चल्यो। अब किन ल्यायो सेन्ट जेभियर सेन्ट मेरिज भनेदेखि अब नेपालीहरूलाई पनि त अब अङ्ग्रेजी भाषा राम्रो जान्नु पऱ्यो, किन विदेशीसँग कुरा गर्नुपर्छ, विज्ञान प्रविधि अहिले तपाईँ अङ्ग्रेजी नजानिकन सक्नुहुन्न। तर धर्म परिवर्तन गर्न दिएका थिएनन्, तिमीहरू आउने शर्त चाहिँ धर्म परिवर्तन गर्न पाइँदैन भन्ने। हाम्रो स्कुलमा हेर्नु सबै निस्केका कति चाहिँ नि एलुमनाइहरू छन् होइन, त्यहाँ चाहिँ नि खासै कोही पनि चाहिँ तिनले चाहिँ कन्भर्ट गरेर चाहिँ क्रिस्चियन बनाएको तपाईँ पाउनु बिरलै हुन्छ। एकजना छ, त्यो पनि बाहिरबाट ऊ चाहिँ नि त्यत्रो हजारौँ विद्यार्थीहरू निस्केका छन् त्यहाँबाट होइन, धर्म परिवर्तन गरेर त्यो बाहिरबाट गरेर एकजना छ मलाई थाहा भएको, नत्र त कोही पनि छैन क्या। तर यो धर्म परिवर्तन कहाँबाट आयो भनेदेखि यी हाम्रा आहुतिजीका चाहिँ गुरुहरू होइन, आफूलाई मार्क्सवादी भन्नेहरू, तिनीहरू शासनमा आएपछि चाहिँ यो इभेन्जेलिकल भन्ने आयो क्या। यी जेजुएटहरूबाट भएको छैन, त्यो सेन्ट मेरिजका चाहिँ ननहरूबाट भएको छैन है, किनभने राज्यले त्यो बेला कन्ट्रोल गरेको थियो, धर्म परिवर्तन गर्न पाउँदैन, तर आफ्नो चाहिँ नि भाषा सिकाउन सक्छौ, विज्ञान सिकाउन सक्छौ सबै भनेर ल्याएको होइन। तर जब बहुदल आएर चाहिँ नि यी आफ्ना होली वाइन खाने मार्क्सवादी भन्छु नि म होइन, विकृत वाम है, तिनी आएपछि चाहिँ अब होली वाइन खाँदै हिँडे तिनीहरू र त्यहाँबाट पैसा लिन थाले क्या। कम्युनिस्ट पार्टीहरूले पैसा चाहिँ नि इभेन्जेलिकलहरूसित त प्रशस्तै लिएका छन्। यही अहिले चाहिँ यो युएसएआइडीको यो नास्तिकता फैलाउने भनेर यो फैलाउने त्यो पैसा आएको कसलाई छ भने धेरै जसो त नेकपा एनजिओलाई छ नि त। म त नेकपा एनजिओ भन्छु नि।
ए तपाईँ त खरो बोल्ने, खरो चिन्तन गरिदिने, लागेको कुरा प्रष्ट बोलिदिने व्यक्ति हो। खास नेपालमा एनजिओको रकम अवैधानिक ढङ्गले कुम्ल्याउने पात्र चाहिँ को रहेछन्?
थुप्रो छन् पात्र, तर चाहिँ नि 80% मैले सुनेको त एमालेकै चाहिँ एनजिओहरू छन् रे।
ठुल्ठुलाको नाम लिन पर्दा
नाम त के लिने, सबै अब त अब प्रधानमन्त्रीबाटै सुरु गरौँ न, अहिलेका माथि त टाउके तिनै छन् नि होइन। अब कतिवटा एनजिओ यिनीहरूले चलाएर हिँडेका छन्, एकचोटि हेर्नुहोस् त, सबभन्दा बढी तिनी छन्। त्यसपछि हाम्रा चाहिँ नि नेपाली काङ्ग्रेसको कम त्यो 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 हिसाबमा एकदम कम छ मैले बुझेअनुसार चाहिँ छ है। त्यसमा अब सुजाताका कतिवटा एनजिओ, आर्जुका कतिवटा एनजिओ त्यो आफ्नो ठाउँमा छ, तर एमाले जतिको एनजिओ त कसैको पनि छैन, त्यो त फ्याक्ट हो। र भयभरका चाहिँ ठाउँमा चाहिँ यिनीहरूले प्रवेश गरेका र पश्चिमालाई पनि सजिलो, किनभने यी पहिले त लम्पसारवादी हुन्, पश्चिमाले जे जे भन्यो त्यही गर्छन्, होली वाइन खाँदै हिँड्छन् भनौँ न साधारण भाषामा होइन। त यिनी मार्फत गयो भने त यिनको त संरचना त गाउँ गाउँमा छ नि।
एमाले एनजिओ भन्नुभयो नि तपाईँले, यस नेकपा एनजिओ भनिसकेपछि अब नेपालको वामपन्थी भनिने राजनीतिक शक्ति विचारमा र पार्टीमा चाहिँ अब अमेरिकी सरकारले अख्तियार गरेको यो नीतिका कारणले गर्दा यो पार्टी, यो मत, यो संरचना, यो विचारमा चाहिँ के फरक पर्छ?
नेकपा एनजिओ। तपाईँले सोध्नुभयो, अब एमाले भन्दा अझ एक हात सिनियरमा जाउँ न, धेरै अगाडिको कुरा हो। बेलायती राजदूत थिए त्यो बेला बार्नी स्मिथ भन्ने होइन। अनि एक दिन के पऱ्यो भने माओवादी आन्दोलन चलिरहेको थियो होइन। अनि माओवादी आन्दोलनको बारेमा एउटा क्या पार्टीमा भेट भयो होइन। अब उनीहरू पनि के हो यो माओवादी आन्दोलन इत्यादि भन्दै हिँडेका थिए होइन। अनि त्यो बेला रिम भन्ने त्यो बेलायतमा चाहिँ लन्डनमा एउटा अफिस थियो क्या, रेभोल्युसनरी इन्टरनेसनल के भन्ने रिम भन्ने थियो नि होइन। अनि मैले कुरा गर्दा गर्दै भने उनीहरू चाहिँ नि एकदम रिमसित नजिक छन् भनेपछि बेलायती राजदूत हाँसेको म अहिले पनि सम्झिन्छु। ओहो, हामी त यो के न चाहिँ नेपालभित्रको चाहिँ नि एकदम चाहिँ नि ज्वारभाटा आएको चाहिँ नि एउटा चाहिँ क्रान्ति हो भन्ठाने। अब बेलायतमा सोहोमा भएको त्यो चप्पल लाएर झोला बोकेर हिँड्ने बेलायती दारीवालाहरू है को चेलाहरू रहेछन् भने हामी बेलायतीहरूले अब यो माओवादी आन्दोलनबारे धेरै टाउको दुखाउनु पर्ने जरुरी रहन्छ भनेर मलाई भनेको त्यहाँ एउटा पार्टीमा भेटिएको थियो होइन।
ए
भन्नुको मतलब चाहिँ नि के हो भने यिनीहरू चाहिँ नि विकृत वाम, मैले त्यसैले गरेर भनेको छु क्या होइन। पैसा आयो भने होली वाइन पनि खाइदिने होइन। त यिनीहरूले त्यो कहाँबाट पैसा बाहिरबाट आउँछ, त्यो पैसा आएपछि अनि कार्यकर्ता पनि पाल्ने, अनि गाउँ गाउँमा चाहिँ प्रचार पनि गरिदिने र उसले भन्छ भनेदेखि अब हाम्रो धर्म संस्कृति त त्यो त एउटा चाहिँ नि यो विकृत कुरा हो होइन भनेर त नास्तिकवाद भनेर भन्ने होइन। तर वास्तवमा यिनीहरूमा चाहिँ नि वाम भन्ने र मार्क्सीय चिन्तन भन्ने त एउटा अणु पनि रहन्छ भन्ने त न एमालेमा न माओवादीमा त देखिसक्यो। अब त नाङ्गो यिनीहरू त दलालवादमै रहेछन् हो कि होइन? अहिले त प्रश्न हो कि नाङ्गो हो। ट्रम्पले गर्नुभन्दा अगाडि त यहाँ देखिसकेको थियो नि त यो कुरा।
तर यो दुईटा पाटोबाट यसलाई हेरौँ न एकचोटि। खास नास्तिक हौँ भनेर कम्युनिस्टहरूले भन्ने गर्छन्, म कम्युनिस्ट हुँ, I'm communist भन्नेहरूले। तर यहाँ त नास्तिकता फैलाउनको निम्ति पश्चिमाबाट पैसा आएको कुरा छ, जबकि पश्चिमाले मान्ने राजनीतिक दर्शनशास्त्र कम्युनिजमसँग रिलेटेड छैन भने यसलाई अलिकति बताउनुहोस्।
होइन, यो किन भनेदेखि मुख्य कुरो हिन्दू संस्कृति, परम्परा, धर्म संस्कृति त्यसलाई मासेर अनि धर्म परिवर्तन गराउन सजिलो हुन्छ भनेर यो नास्तिकतावादबाट पनि सकिन्छ भनेर आएका हुन् यिनीहरू होइन। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने अब एकातिर मैले भनिहालेँ होली वाइन खाँदै हिँड्नेहरू परे होइन भन्ने बेला नास्तिकवाद भने, अब नास्तिकवाद भनेपछि त होली वाइन खाँदै हिँड्नुहुन्छ पहिले त त्यहाँ पाखण्डपन भने कस्तो हुन्छ भन्ने। अर्को कुरो यहाँ कस्तो आयो भनेदेखि चाहिँ नि अर्कोतिर चाहिँ फेरि अब भोट माग्नु पर्ने बेलामा त फेरि मान्छेले हामीलाई के के भन्लान् भनेर गएर कहीँ सुनको जलरी चढाउनु पुग्छन् पशुपतिमा, कहिले गएर चाहिँ नि हुन त त्यहाँ पनि कति पैसा खायो भन्ने छ होइन त्यो सुनको बनाउनेमा। त्यसपछि गएर महाकालेश्वरमा चाहिँ नि चाहिँ गएर चाहिँ तर्पण गर्दै हिँड्छन्, आफूलाई चाहिँ नि महान माओवादी नेता भन्दै हिँड्ने भन्ने। भन्नुको मतलब के मैले भन्न खोजेँ कि मलाई कसैले आफू नास्तिक हुँ भन्यो भने मलाई प्रब्लम छैन। मेरा थुप्रा मित्रहरू छन् नास्तिक, त्यसमा पनि विदेशीहरू होइन, राम्रै वैज्ञानिकहरू छन्, काम गरिन्छ सँगै, त्यसमा कुनै आपत्ति छैन, ऊ नास्तिक उसको आफ्नो विचार। तर आफ्नो विचारधारा त्यो छ भने त्यसमा अडिग रहनुहोस् र गर्नुहोस् न। यहाँ त कस्तो भयो भने त्यो देखाउने दाँत हो, भित्र चपाउने दाँत अर्कै रहेछ भनेपछि त्यसलाई पाखण्डपन नभनेर त मैले के भन्ने।
यो नास्तिकता फैलाउनको निम्ति, धर्मान्तरण गर्नको निम्ति, समुदाय र सम्प्रदायबीच फाटो ल्याउनको निम्ति एक किसिमको ठुलो लगानी नेपालमा भइरहेको छ भन्ने कुरा विवादभित्र छ, प्रश्नभित्र छ र तपाईँले पनि त्यो कुरालाई जोड दिइरहनु भएको छ भने नेपालमा इसाईकरण फैलाएर नेपालको रैथाने सभ्यतालाई मासेर आस्तिकलाई नास्तिक बनाएर त्यसो भए विदेशीलाई फाइदा चाहिँ के रहेछ? हामी त सानो कन्ट्री हो नि, सानो देश हो, खास उनीहरूलाई फाइदा चाहिँ के छ?
होइन, उनीहरूलाई फाइदा त आफ्नो रैती बनाउनु पायो नि त। किनभने होइन, आफ्नो धर्म संस्कृति सबै चाहिँ नि फालेपछि र आफ्नो धर्म संस्कृति चाहिँ नि केही होइन भने फालेपछि त त्यो अर्काको मूल्य मान्यता बोक्ने चाहिँ नि भरिया भइदियो नि त।
सिर्फ त्यति हो।
त्यो त फाइदा हुन्छ। उसको मूल्य मान्यता बोक्ने भरिया त उसले जति बनाउनु पाए त्यो त उसलाई फाइदा भयो कि होइन? ल भन्नुहोस् त, त्यही हो कुरो क्या।